आज धम्मपदमा सङ्ग्रहित 204 नम्बरको एउटा गाथा, जुन भगवान बुद्ध जेतवन विहारमा विराजमान हुँदाखेरि कोसल देशका राजा प्रसेनजितको प्रसङ्गमा लिएर भगवान बुद्धले भन्नुभएको थियो। त्यो गाथालाई धर्मचर्चाको विषय बनाउँदैछौँ। गाथा यस प्रकार रहेको छ। आरोग्य परम लाभ सन्तुष्टि परम धनम विश्वास परम ज्ञाति निब्बानम परम सुखम। आरोग्य निरोगी हुनु परम लाभ हो, सन्तुष्टि परम धन हो, विश्वास परम मित्र हो भने निब्बान निर्वाण चाहिँ परम सुख हो भनेर भगवान बुद्धले भन्नुभएको यो प्रसङ्ग। एक दिन कोसल देशको राजा प्रसेनजित पेटभरि खाना खाएर धर्मदेशना सुन्न आउनु भएछ। धेरै नै खानुभएको रहेछ र मासुसँग मासु र भात टन्न पेटभरि खाएर आएर चाहिँ धर्मदेशना सुन्न आउनु भएछ। भगवान बुद्धले धर्मदेशना दिनुहुँदाखेरि उहाँलाई निन्द्रा लाग्न थाल्यो। धेरै खाएर पेटभरि खाएर आइसकेपछि रगतको सञ्चार पनि पेटमा हुन्छ, मस्तिष्कतिर रगत सञ्चार कम हुन्छ, अक्सिजन कम हुन्छ, अनि त्यसपछि निन्द्रा लाग्छ। धर्मदेशना सुन्न आएको मान्छे निदाउन थाल्नुभयो। अनि भगवान बुद्धले त्यो अवस्था हेरिसकेपछि प्रसेनजित राजालाई भन्नुभयो, हे राजन, अब तपाईँले जुन खाना खानुहुन्छ नि, त्यो खाएको खानालाई बिस्तारै कम गर्दै लानुहोस्। आजभन्दा भोलि कम, भोलिभन्दा पर्सि कम गर्दै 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 तपाईँको अहिले जति खाने बानी छ त्यसमा 16 भागको एक भाग मात्रै खानुहोस् भन्नुभएछ। तपाईँले जति खाइरहनु भएको छ त्यसको 16 भागको एक भाग मात्र खाने बानी गर्नुहोस्। यस्तो गर्न सक्यो भने तपाईँ अलिकति जिउ पातलो हुनेछ, जिउ स्वस्थ हुनेछ, हलुङ्गो हुनेछ, शरीर चाहिँ आनन्दित भएको तपाईँले महसुस गर्नुहुनेछ भनेर भगवान बुद्धले भन्नुभएछ। अनि प्रसेनजित राजाले पनि त्यसरी नै जसरी भगवान बुद्धले भन्नुभयो एकैचोटि झ्याप्प नखानु भएको होइन कि बिस्तार बिस्तार कम गर्दै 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 लगेर 16 भागको एक भाग मात्र खाने बानी उहाँले गर्नुभएछ। त्यसपछि उहाँले साँच्चैकै जिउ चाहिँ एकदम हलुङ्गो, आफूलाई नै एउटा आनन्दको अनुभूति बढी भएको महसुस गर्नु भइसकेपछि अनि भगवान बुद्धलाई आएर सो कुरा चाहिँ उहाँले जानकारी गराउन आउनुभएछ। त्यसपछि भगवान बुद्धले, हे राजा प्रसेनजित, स्वास्थ्य भनेको चाहिँ निरोगी हुनु भनेको परम लाभ हो, सन्तुष्टि चाहिँ परम धन, विश्वास भनेको परम मित्र हो भने निर्वाण भनेको परम सुख हो भनेर भन्नुभएको छ। अब यहाँ परम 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 भनेछ होइन, परम भनेको अल्टिमेट, अन्तिम, भन्नु खोजेको हो कि यो चारवटै एकदमै महत्त्वपूर्ण कुराहरू छ कि हामीले ख्याल गर्नुपर्ने। त्यसैले एउटा प्रसङ्गमा लिएर भगवान् बुद्धले भन्नुभयो, तर चारवटा चिजलाई सबभन्दा पहिले के भन्नुभयो भन्दाखेरि निरोगी हुनु चाहिँ, आरोग्य प्राप्त हुनु भनेको परम लाभ हो। लाभ हुनु भनेको फाइदा हुनु। अब रोग भनेको दुई किसिमको छ, एउटा शारीरिक रोग, एउटा मानसिक रोग। अब शरीर र मानसिक रोग सँगसँगै लिएर अहिले त सामाजिक रूपमा चाहिँ अलग हुनु, त्यस्तै यो चाहिँ धार्मिक रूपमा अलग हुनुलाई समेटले पनि एउटा चाहिँ यो स्वास्थ्यसँगको डेफिनेसनमा विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसरी राखेको छ कि health is state of physical, mental, social and spiritual well-being भनेको छ कि। शारीरिक रूपमा मात्र स्वस्थ भएर भएन, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो, त्यसपछि सामाजिक रूपमा पनि स्वस्थ हुनु पर्यो र स्पिरिचुअल धार्मिक रूपमा पनि स्वस्थ हुनु पर्यो मान्छे। त्यो अवस्थालाई प्राप्त गर्नुको लागि के गर्नुपर्छ भन्ने सिम्पल टिप्स भगवान् बुद्धले यहाँ के भन्नुभयो भने पहिला शरीरलाई स्वस्थ बनाउनको लागि खाना धेरै खाएर मात्र हुने होइन। त्यो भन्नेमा फेरि नखाइन पनि कन पनि हुँदैन। जहिले पनि भगवान् बुद्धको शिक्षा मध्यम, ठिक्क किसिमको खाऊ, ठिक्क किसिमले चाहिने जति। हामी खानको लागि जिउने होइन कि हामी जिउनको लागि खाने। आफ्नो शरीरलाई मेन्टेन गर्नको लागि जति चाहिन्छ त्यति खाने। अब यहाँ त खानाको मात्र कुरा गर्नुभयो, यो सँगसँगै रहेर व्यायामको कुराहरू, यो सँगसँगै रहेर वातावरण शुद्धिको कुराहरू, यी सारा चिजहरू आउँछन्। एकजना मान्छे स्वस्थ हुनुको लागि के चाहिन्छ? सबभन्दा मूल हामीले खाने भनेको चिज के हो भन्दाखेरि हावा। वातावरणलाई स्वच्छता बनाउनु पर्यो। स्वच्छ वातावरण वरिपरि रुखहरू हामी जति सक्यो रोप्नुपर्छ। हरियो चिजहरू जसले चाहिँ अक्सिजन हामीलाई चाहिँ इन्भाइरोमेन्टमा प्रोभाइड गर्छ, क्लिन गर्छ, त्यो चिजहरूलाई चाहिँ हामीले प्रश्रय दिनु पर्यो। त्यसपछि गएर पानी, हामी पानी जुन खान्छौँ स्वच्छ पानी हुनु पर्यो, केमिकल हानिकारक केमिकल नभएको पानी हुनु पर्यो। अब अहिले पानीको मात्र पनि के कुरा आइरहेछ, कोरोना भाइरसको प्रकोपले गर्दा तातो पानी खानु भन्ने आइरहेछ। तातो चिज हो, किनभने 30 डिग्री सेन्टिग्रेडभन्दा बढी टेम्परेचरमा यो कोरोना भाइरस सर्भाइभ हुन सक्दैन भनेको छ। गर्मी ठाउँहरूमा अब गर्मी बढ्न थालेपछि सम्भवतः आफै पनि कन्ट्रोल हुन्छ होला। भाइरस चाहिँ चिसोमा बढी सर्भाइभ हुन्छ कि, त्यसैले तातो चिजको धेरै मात्रामा फ्रिक्वेन्टली क्या हरेक घन्टा घन्टामा आधा ग्लास जति तातो पानी खाइराख्दाखेरि पनि जिउलाई तातोपना आइरहेको छ, भित्रबाट तातोपना आएपछि त्यो चिसोमा सर्भाइभ हुने चिजहरूबाट बच्न सकिन्छ भन्ने कुराहरू आइरहेको छ। त्यसकै लागि मात्रै पनि होइन, हामीले मन तातो तातो भएर एकदम पोल्ने खालको पनि ठिक छैन शरीरलाई, र चिसो त एकदमै ठिक छैन। चिसो खाँदाखेरि हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि जे पनि खुम्च्याउने काम गर्छ क्या, रगतको नली पनि खुम्च्याइदिने, श्वासको नली पनि खुम्च्याइदिने, अनि हाम्रो चाहिँ डाइजेस्टिभ सिस्टमसँग सम्बन्धित जुन चिजहरू पनि खुम्च्याइदिने काम गर्छ कि। अनि हल्का तातो भएपछि त्यो फुल्ने हुन्छ, खुम्च्याइसकेपछि समस्या हुन्छ कि, सास नली खुम्चिएपछि सास फेर्न गाह्रो, रगत नली खुम्चिएपछि रगतको सञ्चालनमा गाह्रो, भनेपछि चिसोभन्दा हल्का मन तातो चिज चाहिँ सेवन गर्नु ठिक छ भन्ने कुराहरू। त्यसपछि वायुको कुरा, हामीले अक्सिजनको कुरा गऱ्यौँ, त्यसपछि पानीको कुरा, त्यसपछि खाना। खानामा पनि सकेसम्म फ्रेस खाना, जङ्क फुड पनि होइन, कहिले कहिलेदेखि प्रिपेयर गरेको प्रिजर्भेटिभ भएको चिजहरू होइन, नेचुरल चिज होइन। अझ आजकल त अर्ग्यानिक, जुनमा चाहिँ पेस्टिसाइड्सहरू, इन्सेक्टिसाइडहरू युज नगरेको चिजहरू, बरु थोरै आज पकायो 3 दिनपछि खाने होइन, होइन, आज पकायो सकेसम्म फ्रेस फ्रेस नै मन तातो हुँदाखेरि त्यसलाई टक्क सेवन गर्यो। यसरी खानपिनमा हामीले ध्यान दियो भने शरीरलाई एउटा चाहिँ निरोगीतिर लान सकिन्छ भन्ने कुराको क्ल्यु बुद्धले दिनुभएको क्या यहाँ भगवान् बुद्धले। र के भन्छ भने हाम्रो जुन पेट छ नि, पेटमा चाहिँ पूर्ण रूपमा चाहिँ खाना खानाले भर्ने होइन, त्यहाँ एक चौथाइ खानाले भर्यो भने केही केही भाग तरल पदार्थलाई पनि चाहियो, केही केही भाग खाली पनि ठाउँ पनि चाहियो क्या। त्यो हो भने ग्यास्ट्राइटिस जस्तो समस्या पनि हुँदैन, इन्डाइजेसन जस्तो समस्या पनि हुँदैन। त्यो भयो भने थकान पनि हुँदैन, धेरै निन्द्रा लाग्ने आलस्य पनि हुँदैन, फ्रेस भइरहेछ। त्यसैले अहिले चाहिँ कस्तो कन्सेप्ट आइरहेछ खानाको भन्दाखेरि 16 घन्टा खाली पेट राख्नु राम्रो भन्ने कुराहरू कन्सेप्ट आइरहेछ क्या अहिले। पहिला पहिला पनि अब नेचुरली पनि सम्भवतः हाम्रो देशमा जब लाइट थिएन, बत्ती थिएन, अनि चाँडै खाना खानु पऱ्यो, सुत्नु पऱ्यो, 7 बजे सुत्यो। अब अहिले जस्तो ब्रेकफास्ट खाने, चिया खाने भन्ने चलन थिएन, एकचोटि खाना खान्थ्यो 7 बजे, अब अझ 6 बजे नै सुत्ने। अहिले पनि कोही कोही त्यस्तो फ्यामिलीहरू भेटाउँछौँ हामी, 6 बजे सुत्ने, त्यसपछि फेरि गएर भोलि बिहान मात्र 10-12 बजेसम्म खाँदाखेरि मात्र 16 घन्टा त्यत्तिकै पनि खाली पेट भइसकेको हुन्छ। त्यस्तो किसिमको चाहिँ अहिले यो विज्ञानले पनि 16 घन्टा फास्टिङ, 8 घन्टा चाहिँ खाने, 16 घन्टा नखाने गर्दाखेरि हाम्रो शरीरमा सेल्सहरू रिजेनेरेट गर्नलाई सहयोग गर्दो रहेछ कि। भनेपछि के हो भने हाम्रो शरीरमा डिस्ट्रोय भएर गइरहेको जसले जस्तै सेल्सको टक्सिक जुन इफेक्टहरू छ त्यो सबै क्लिन हुन्छ अरे क्या आफसे आफ। अनि यस्तै कुरामा चाहिँ मैले यसो सोचेको थिएँ, भगवान् बुद्ध त दिनको एक छाक खानुहुन्थ्यो, एक छाक खाने भनेपछि त त्यो त लगभग 22-23 घन्टा नखाने, एकचोटि खाने, त्यस्तो किसिमको त्यो उहाँको चाहिँ प्र्याक्टिस चाहिँ गजबको थियो। र त्यो प्र्याक्टिकल सबैलाई नहुन सक्छ, जो अब प्रव्रजित हुनुभएको छ उहाँहरू धेरै अब शरीरलाई हेभी वर्क गर्नु पर्दैन, त्यसले गर्दाखेरि र ध्यानमा हुनुहुन्छ भनेपछि उहाँहरूलाई धेरै इनर्जी कन्जम्सन चाहिँदैन क्या, मान्छेको काम अनुसार पनि खानुपर्ने हो। त्यसले गर्दा सम्भवतः उहाँहरूलाई त्यो सम्भव चाहिँ हुन्छ होला जो प्रव्रजित हुनुभएको छ। तर हामी जस्तो अब दिनभरि काममा खटिरहनु पर्नेहरूलाई खानु त पर्छ हो, तर पनि ठिक्क मात्रामा खानु चाहिँ शरीर स्वस्थताको लागि चाहिँ मद्दत हुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसैले अब निरोगी परम लाभा भन्दाखेरि एउटा त शारीरिक रूपमा हामी निरोगी हुनु त्यो परम लाभको अवस्था हो भने मानसिक पनि र सामाजिक रूपमा र धार्मिक रूपमा पनि। धार्मिक रूपमा पनि हामी के कसरी भन्न सक्छौँ भन्दाखेरि एक अर्काप्रति हाम्रो एउटा कस्तो छ भन्दाखेरि मैले गरिरहेको ठिक छ, म गइरहेको बाटो ठिक छ, मैले गरिरहेको धर्म ठिक छ, तिमीहरूले त बुझेको छैनौ, तिमीहरू गएको ठिक छैन, त्यस्तो किसिमको प्रतिस्पर्धाहरू देखिन्छ कि धर्ममा पनि। त्यो चिजलाई चाहिँ त्याग्नु पऱ्यो कि धर्म भनेको चाहिँ यो लाइन त्यो लाइन नै होइन क्या। धर्म भनेको त स्वभाव हो वास्तवमा। धर्म भनेको प्योरिटी हो, धर्म भनेको शुद्ध कर्म हो। धर्म भनेको एक अर्कालाई आक्षेप लगाउने धर्मै होइन। जुन जुन चिजले चित्तलाई शुद्ध बनाउँछ त्यो धर्म हो, जुन जुन चिजले अज्ञानता हटाउँछ त्यो धर्म हो। त्यसैले हामीले क्लियर कन्सेप्ट हाम्रो चाहिँ निरोगी भनेको धार्मिक रूपमा पनि निरोगी हुनु जरुरी छ क्या। हाम्रो दृष्टि सम्यक हुन जरुरी छ, हाम्रो धारणा, हाम्रो विचार स्वस्थ हुनु जरुरी छ। विचार नै हामी चाहिँ गलत लिएर मिथ्या धारणालाई ग्रहण गरेर हामी अगाडि बढ्यौँ भने हामी निरोगी हुन सक्दैनौँ। भगवान् बुद्धको जोड, भगवान् बुद्ध भनेको सम्यक द्रष्टा हो क्या। उहाँले त्यो दृष्टि प्राप्त गर्नुभयो, त्यो ज्ञान प्राप्त गर्नुभयो र त्यो चिज हामीलाई दिनुभयो। त्यसमा केही पनि छैन, न लिङ्ग विभेद छ, न जाति विभेद छ, न क्षेत्रीय, न देशको विभेद छ।
न प्राणी मानिसहरू मात्र भन्छ त्यहाँ, सबैप्रति समभावले सबैलाई उत्तिकै किसिमले केही पनि सङ्कुचित गरेर नराखेर यो उसलाई यो उसलाई नदिने त्यस्तो नभनिकन सबलाई दिनुभएको हो नि भगवान् बुद्धले, त्यो ज्ञान दिनुभएको हो नि। त्यसैले सम्प्रदायतिर चाहिँ लागेर साम्प्रदायिकतिर लाग्यो भने पनि त्यो पनि एउटा रोगीको एउटा लक्षण हो क्या। मैले विश्व स्वास्थ्य सङ्गठन अनुसार तपाईँलाई कुरा यो राखेको कि निरोगी मात्र हुनु भनेको जस्ट शरीर म स्वस्थ छु मात्र भनेर भएन, मन पनि स्वस्थ हुनु पर्यो। त्यति मात्र होइन, सामाजिक रूपमा पनि दायाँ बायाँ छरछिमेक काम गर्ने ठाउँमा बस्नेहरूले पनि यो मान्छे ठिक छ भन्ने अवस्थामा हुनु पर्यो क्या। हामी यो मान्छे ठिक छ, यो मान्छेले गर्ने कार्यकलाप ठिक छ, काम गर्ने गराइ ठिक छ, हँसिलो देखिन्छ, फुर्तिलो देखिन्छ, सहयोगी देखिन्छ, मेहनती देखिन्छ, निस्वार्थ देखिन्छ, समाजसेवी देखिन्छ भन्दाखेरि सोसियल हेल्थ हो त्यो भनेको। हेर्नुहोस्, त्यो पनि निरोगीको लक्षण हो। भने धार्मिक लक्षण त मैले तपाईँहरूलाई भने, आफूले बुझ्ने हो। उसले भन्यो उसले भनेन फलानाको त्यो भनेर छोडौँ, यथार्थ के हो त्यो दृष्टि, सम्यक दृष्टि हामीले चाहिँ आर्जन गर्नेतिर लाग्यौँ भने हामीलाई चाहिँ परम लाभ हुन्छ। त्यो परम भनेको अल्टिमेट, सबभन्दा मुख्य लास्टमा हामीलाई चाहिने त्यो अवस्थासम्मको यहाँ कुरा चाहिँ भगवान् बुद्धले सङ्केत गरिरहनु भएको छ। निरोगी परम लाभा, आरोग्य परम लाभा। त्यसपछि उहाँले दोस्रोमा के भन्नुभयो भन्दाखेरि सन्तुष्टि भनेको परम धन। अब जति भए पनि पुग्दैन, अझ चाहियो अझ चाहियो, ऊ कहिले पनि धनी हुँदैन, ऊ दरिद्रतामै जिरहेको हुन्छ, ऊ गरिबीमै जिरहेको हुन्छ, किनभने उसलाई त पुगेकै छैन। तर सन्तोष आफूसँग जे छ जति छ मैले मेहनत गरेर कमाएको यति हो, म यसमा खुसी छु भन्न साथै उसँग परम धन, उसँग हुनुपर्ने धन भनेको जति हो त्यो भइसक्यो। भगवान् बुद्ध जस्तो प्रव्रजित भएर जाने व्यक्तिहरूमा आफ्नो भनेको केही छैन, न घर आफ्नो हो, न आफ्नो परिवार आफ्नो हो, केही पनि आफ्नो छैन भन्दाखेरि पनि परम सन्तुष्टिको अवस्थामा निरन्तर हुनुहुन्छ भगवान् बुद्ध। अब हामी मानवता अहिले मानवहरू हेऱ्यौँ भने जति भए पनि यति जग्गा जमिन भइसक्यो, यति घर भइसक्यो, यति पैसा भइसक्यो, यति मान प्रतिष्ठा भइसक्यो, सारा चिज भइसकेपछि पनि सन्तोष छैन। अनि त्यो सन्तोष नगरेको हुनाले अनि जहिले पनि दरिद्र, जहिले पनि गरिबको। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि मेहनत नगर्ने होइन, फेरि सन्तोष हुने भनेको फेरि यस्तो होइन कि जे छ मलाई म के पनि गर्दिनँ मलाई भइहाल्छ भनेर त्यस्तो बस्ने होइन कि जे मेहनत गरेर परिश्रम गरेर जति आफूले प्राप्त गर्न सकेको छ त्यसमा सन्तुष्ट भएर रहने। मेहनत त गर्ने नि, अझ अझ कमाउनेतिर, अझ बढाउनेतिर, किनभने कमाउनु र बढाउनुले आफ्नो जीवन पनि सुधार्छ भने अरूको लागि पनि हामी आर्जन गरेर आउँ। दान दिन मन लाग्छ, के गर्ने? आफूले नकमाइकन कसरी दान दिने? दान दिएपछि दानले चाहिँ मान्छेको दरिद्रता हटाउँछ, दानले चाहिँ मान्छेहरूलाई सुख दिन्छ, दानले मान्छेहरूलाई स्वर्ग देवलोक पनि उत्पन्न गराउँछ, दानले मान्छेहरूलाई उच्च मानवको लोकमा उत्पन्न गराउँछ, दानले बुद्धत्व पनि दिन सक्छ, त्यहाँसम्म पनि पुर्याउँछ भन्ने हामी भन्नेहरूलाई दान दिनुको लागि सबभन्दा पहिला त आर्जन गर्नु पर्यो नि, आर्जन गर्नुको लागि व्यवसाय गर्नु पर्यो नि, काम गर्नु पर्यो नि। भनेपछि काम नगर्नु भनेको होइन त्यसको मतलब, उद्यम गर्नु, काम गर्नु, कमाउनेतिर लाग्नु, तर जे हामीले जति प्राप्त गरेका छौँ त्यसमा चाहिँ सन्तोष भएर रहन सक्यौँ भने त्यो जस्तो धन अरू हुँदैन। सन्तोष भनेकै परम धन हो। अब तेस्रोमा फेरि के भन्नुभयो, विश्वास परम मित्र। हामी साथीहरू हुन्छ होइन, कस्तो मित्र हुनु पर्यो भन्दाखेरि 100% बिलिभ गर्न सक्ने क्या। मैले यो साथीलाई यो एउटा कुरा भनेको छु, यो साथीले अर्कोलाई गएर भन्न जाँदै जाँदैन, मरेर जाओस्, प्राण जाए पर वचन नजाए, नभन्ने भएपछि भन्दै नभन्ने, त्यस्तो सेक्रेट राख्न सक्ने भनेको हाम्रो परम मित्र हुन्छ कि हैन, कसैको आमा नै परम मित्र हुन्छ, कसैको छोरा नै परम मित्र, कसैको छोरी, कसैको श्रीमान, कसैको श्रीमती, कसैको साथीहरू, छरछिमेकहरू, त्यसरी मित्रहरू भइरहेको हुन्छ। र कसलाई हामी मित्र भनेर भन्ने भने जसले सेक्रेट राखिदिन्छ आफ्नो कुराहरूलाई, विश्वास गर्न लायकको, जसले गलत गर्दैन भन्ने कुरा पूर्ण विश्वास हामीलाई हुन्छ। अब हामीले चाहिँ एउटा बच्चाहरूलाई पढाउने करुणा स्कलरसिप फन्ड भनेर तयार गऱ्यौँ। त्यसमा चाहिँ अहिले लगभग 30 जना जति साथीहरूले विश्वास गरेर हामीलाई साथ दिएर जानुभएको छ। आज पनि हाम्रो प्रकृति दाईले ल यो चाहिँ स्कलरसिपको एक वर्षको पैसा भनेर उहाँले दान दिनुभयो। हिजो पनि अमेरिकाबाट एकजना साथीले म वर्षको 10,000 दिन्छु, म पनि सहयोग गर्छु भनेर लेख्नुभयो। हिजो मात्रै विराटनगरबाट एकजना डाक्टर साहबले 3,600 रुपियाँ राख्नुभयो। यो सबै किन गरिरहेछ भने यो विश्वासको आधार। यो मान्छेहरूले जुन कार्यक्रम गर्छु भनेर हाम्रो एउटा समूह बनाएको छ, त्यो चिज गलत प्रयोग हुँदैन, आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्दैन भन्ने कुरा विश्वास भएर न अमेरिकाबाट पनि पठाउँछ, अस्ट्रेलियाबाट पनि पठाउँछ, क्यानाडामा भएकोहरूले पनि पठाउँछ, सिङ्गापुरमा भएकोले पनि पठाउँछ, र नेपालमा भएको पनि हाम्रो विभिन्न ठाउँ ठाउँमा रहेका व्यक्तिहरूले चाहिँ एउटा चाहिँ छात्रवृत्ति हामीले केही न केही भए पनि गरौँ भनेर सुरु गरेको, जसमा चाहिँ सुवर्ण दाई हुनुहुन्छ, बुरुन दाई हुनुहुन्छ, हाम्रो चाहिँ अञ्जना भाउजूहरू, हामी सबै यो चाहिँ एउटा किसिमको एउटा कार्यक्रम यो चलाइरहेछौँ। अब सम्भवतः यो जान्छ, हामीले राम्रोसँग यो चलाउन सक्यो भने, किनभने विश्वास भएपछि हुँदो रहेछ क्या। भनेपछि यहाँ मैले एउटा उदाहरण मात्र के दिनु खोजेको भने विश्वास भइसकेपछि मान्छेहरूले समर्पण गर्न तयार हुन्छ, विश्वास भइसकेपछि मान्छेहरूलाई ढुक्क हुन्छ र मनमा चाहिँ एउटा खुसीसँग कुनै शङ्का रहित, शङ्का के पनि नराखिकन त्यो त्याग गर्ने भावना आउँदो रहेछ। र त्यस्तो मित्रहरूलाई चाहिँ हामीले यो विश्वास भनेको त्यसैले परम मित्र हो, एउटा उदाहरण मात्र दिएको है। त मुख्य कुरा के हो त भन्दाखेरि हाम्रो सबभन्दा नजिकको भनेको मतलबै त्यो जसले विश्वसनीयतालाई चाहिँ, गोपनीयतालाई चाहिँ कायम गर्छ, त्यस्तो गुण चाहिँ हामीसँग पनि हुन सक्नुपर्छ। जोसँग जस्तो किसिमको सम्बन्ध छ त्यो सम्बन्धलाई स्वस्थ रूपमा कन्टिन्यू गर्ने। र अब लास्टमा आएर भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि निर्वाण परम सुख। अब यो चारवटाकै मूल चाहिँ यो हो है। फेरि निर्वाण परम सुख, enlightenment is the greatest gift, greatest bliss, आनन्द। निर्वाण भनेको अब यो हो भनेर देखाउन सकिँदैन। अरू अरू कुरा त हामी व्यवहारमा हेर्न सक्छौँ, विश्वाससँग पनि हामी हेर्न सक्यो, सन्तोषलाई पनि हेर्न सक्यो, होइन, निरोगी भएर पनि हेर्न सक्यो, किनभने कुनै क्षणमा हामी शारीरिक रूपमा निरोगी पनि भयौँ छौँ होला, कुनै क्षणमा मानसिक रूपमा पनि हामी निरोगी भयौँ होला, कुनै क्षणमा सामाजिक रूपमा निरोगी भयौँ होला, कुनै क्षणमा हामी धार्मिक रूपमा पनि स्वस्थ विचार धारणा लिएर जियौँ होला, र कुनै क्षणमा हामी सन्तुष्ट भएर पनि जियौँ होला, हामी विश्वसनीय पात्र भएर पनि जियौँ होला। तर यो निर्वाण परम सुख भने इङ्गित गर्ने बाहेक देखाउन हामीले चाहिँ सक्दैनौँ। हामी आफै आफैले नै त्यो अनुभव गरिसकेपछि त्यो फिल हुने कुरा हो। इन्लाइटेनमेन्ट, निर्वाण भनेको मतलब मैल रहित, राग द्वेष मोह रहित चित्त शुद्ध भयो, खाली भयो भनेको मतलब यथार्थ दृष्टि, यो जीवन र जगत के हो यथार्थ रूपमा देख्नु, त्यो अवस्थामा पुग्नु जो निर्वाण भनेर भनिन्छ, त्यो भनेको नै परम सुख हो। हामीले त जुन सुख भन्ने चिजहरू त गौण गौण सामान्य सामान्य, परम भनेको अल्टिमेट लास्टमा भनेको त्यहाँसम्म पुग्नु पर्ने हामी छ। हुँदा यो निरोगी भन्दाखेरि यो सबै निरोगी भएको अवस्था निर्वाण नै हो, हेर्नुहोस्। त्यस्तै गरेर किनभने WHO ले दिएको डेफिनेसनमा पर्फेक्सनमा 0.0001% पनि मान्छेहरू हुँदैन कि जो चाहिँ विदाउट इन्लाइटेनमेन्ट। यो इन्लाइटेनमेन्टसँग मिल्ने डेफिनेसन हो।
तपाईहरु ख्याल गर्नुभयो भने विश्व स्वास्थ्य सङ्गठनले दिएको डेफिनेसनमा पर्फेक्ट रूपमा कोही मान्छे त्यहाँ फिट हुन्छ भने बुद्ध जस्तो मान्छे फिट हुन्छ क्या। हेल्थ भनेको के हो भन्दाखेरि बुद्ध चाहिँ हेल्दी हो, रेस्ट अरू चाहिँ हेल्दी हुन खोजिरहेको हो भन्ने मात्र देखिन्छ क्या। त्यसैले मैले भनेको यो निरोगी परम लाभा भन्दाखेरि पूर्ण रूपमा निरोगी अवस्थामा को पुग्यो भने बुद्ध जस्तो व्यक्ति, इन्लाइटेनमेन्ट भएको व्यक्ति मात्र पुग्न सक्छ। हामी चाहिँ नियर टु प्रयास गरिरहेछौँ भन्नेमा हामी हुन्छौँ। त्यस्तै गरेर हामीले चाहिँ जुन सन्तोष परम धन हो भन्यो नि, तपाईँ हामी कोही पनि 100% सन्तोष छैन। इन्लाइटेनमेन्ट भएको मान्छे सन्तोष, ऊ सन्तोष हुन्छ। इन्लाइटेनमेन्ट भएको मान्छे जो मुक्त भएको अवस्थामा पुगेको हुन्छ उसलाई त अब केही प्राप्त गर्नुपर्ने नै छैन, केही नपाए पनि सन्तोष। त्यस्तो मान्छेहरू पाए पनि ठिक छ, नपाए पनि ठिक छ, भए पनि ठिक छ, नभए पनि ठिक छ, यस्तो भयो ठिक छ, उस्तो भयो ठिक छ, जेसुकै भयो सबै ठिक छ भन्न सक्ने मान्छे भनेको इन्लाइटेन भएको मान्छे, उसलाई मात्र परम सन्तोष हुन्छ। तर हामी चाहिँ नियर टु सन्तोष भएर जिउनुपर्छ भन्ने हामी भन्छौँ भने पूर्ण सन्तोषीको भनेर बुद्ध जस्तो व्यक्तिहरू, अरहन्त भएका व्यक्तिहरू चाहिँ सन्तोषमा छन्। र त्यस्तै गरेर पूर्ण रूपमा विश्वास गर्न सक्ने पात्र भनेको पनि इन्लाइटेन भएको व्यक्तिहरू मात्र हुन्छ। इन्लाइटेन नभएसम्म त जतिसुकै भए पनि कहाँ गएर के हुने हो, still doubt to some extent 0.001% नै भए पनि के हो के हो त्यो भइरहेको हुनसक्छ कि। तर इन्लाइटेनमेन्ट भइसकेको व्यक्तिहरू त्यहाँसम्मको यो चारवटामै त्यो कुरा आउँछ भन्ने कुरा मैले तपाईँहरूलाई देखाएको भनेको। तर यो प्रसङ्गबाट लिएर हामीले बुझ्नुपर्ने धेरै कुराहरू छ। आज छोटोमा चाहिँ हामीले चाहिँ धर्मदेशना सघाउन खोजिरहेका छौँ। भगवान् बुद्धले प्रसेनजित राजाको प्रसङ्गमा होइन, उहाँ त विलासी राजा भनेपछि खानपिन त सबै भइहाल्यो, मासु भात त नखाएर प्रवचन सुन्न आउँदाखेरि उहाँलाई निन्द्रा लाग्दाखेरि भगवान् बुद्धले हेर धेरै खानु आवश्यक छैन, बिस्तारै बिस्तारै कम गर्दै लग्दा शरीर हलुङ्गो हुन्छ, निरोगी परम सुख हो, निरोगी परम लाभ हो, अनि सन्तोष परम धन हो, विश्वास परम मित्र हो र निर्वाण परम सुख हो भनेर बुद्धले चान्स पायो कि ज्ञान दिइहाल्ने। भगवान् बुद्ध ज्ञान दिनलाई नै समय विचरण गर्ने हो। र त्यो प्रसङ्गलाई लिएर हामी पनि आज अलिकति छोटकरीमा ज्ञानको चर्चा गऱ्यौँ र यसले गर्दा हामी पनि परम उपलब्धितिर, परम शान्तितिर, परम सुखतिर अगाडि बढ्न सकौँ, भौतिक रूपमा पनि र आध्यात्मिक रूपमा पनि हामी सफल हुन सकौँ भन्ने कामना गर्दै आजको जुन धर्मदेशना, प्रवचन, यो प्रार्थना र ध्यानको पुण्य चाहिँ यसपालि जो आइरहेको कोरोना भाइरस प्रकोपको विश्वभरि शान्त भएर जाओस्। हामीले गरेको पुण्यले यो केही न केही भए पनि जति सक्दो कम गर्नको लागि, सबैको लागि चाहिँ समस्या समाधानतिर विश्वलाई अहिले आइरहेको भयावह जुन अवस्था छ त्यो शान्त भएर जाओस् भनेर पुण्य परिणामना गर्न चाहन्छु। सर्वप्रकारं जगतो हिताय। अब हामी स्वस्ति वाचा पनि एकचोटि गरौँ र यसबाट पनि हामी आजको चाहिँ पुण्य परिणामना। स्वस्ति वा कुरुतां बुद्धा, स्वस्ति देवा ससक्रता, स्वस्ति सर्वाणि भूतानि सर्वकालं दिशन्तु वा। बुद्ध पुण्यानुभावेन देवतानां मतेन च यो योऽर्थ समभिप्रेत सर्वोदथ्य समृद्ध्यताम्। स्वस्ति वो द्विपदे भवन्तु, स्वस्ति वस्तु चतुष्पदे, स्वस्ति वो प्रततां मार्गे, स्वस्ति प्रत्यागतेषु च, स्वस्ति रात्रौ स्वस्ति दिवा स्वस्ति मध्ये दिने स्थिते, सर्वत्र स्वस्ति वो भवन्तु मा जैसां पापमागतं। सर्वे सत्त्वा सर्वे प्राणा सर्वे भूता स केवला, सर्वे वै सुखिनः सन्तु, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् पापमागतम्। यानि ह भूतानि समागतानि स्थितानि भूमाववान्तरिक्षे, कुर्वन्तु प्रजास देवा च रात्रौ चरन्तु धर्मम्। अब।